दवाईपानी मध्य भेगका जनता आज आफ्नो गाउँको बाटो बनाउन आफै बाटोमा ओर्लिए। यस गाउँका जनताले विगतमा जिल्ला परिषद हुँदादेखि गाउँको बाटोका लागि अनुरोध गरेका थिए, तर कैयौं दशक बितेर जाँदा पनि कसैले उनीहरूको गुनासो सुनेनन्। गाउँमा बाटो आओस् भनेर धेरैवटा राजनैतिक पार्टीहरूलाई पनि सहयोग गरेकै हुन्, तर राजनैतिक पार्टीमा लाग्दा पनि केही भएन। यसैले अब आफै अघि नबढे केही हुँदैन भनेर आज गाउँले आफै अघि बढे अनि बाटो बनाए।
मुद्दा हामी दवाईपानी समस्त जनता जति छौँ, अब यहाँ चाहिँ अब हामीलाई चाहिँ धेरै दुःख भएर बाटोको पनि असुविस्ता, बिमारीहरूको पनि असुविस्ता, कति धेरै असुविस्ता हुँदाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ अब 4 दिन भयो हाम्रो डोजर कुदेको हो। हुन त हामीले झन्डा पनि धेरै पनि सबैपट्टिबाट झन्डाहरू पनि हामीले बोकेर हिँडेकै हो, तर अब कति कुरो हामीले कति धाउँदा धाउँदा पनि अब सरकारबाट चाहिँ केही पनि नहुँदाखेरि चाहिँ अहिले चाहिँ हामीले आफ्नो खानाबाट कटौती गरेर हुन्छ कि आफ्नो सुन्तला जाँदैछ, अलैँची जाँदैछ होइन, सबै अब खेतीबारी हामीले त्याग गरेर चाहिँ अब हामीलाई चाहिँ चाहिने के रहेछ, भोलिको दिनमा सबैको नानीहरू छ, नाता नाति छ, भविष्यमा कसैले पनि दुःख नपाओस् भनेर चाहिँ अब हामीले यति गरिरहेको छौँ। अब सबैले अब देखिरहनु भएको छ होइन, अब तपाईँहरूलाई यति दिनुहोस् उति दिनुहोस् भन्ने छैन, आर्थिक अवस्था तपाईँहरूले हामीलाई जति दिनुभयो भने
जमिन दिनेलाई पनि धन्यवाद।
जमिन दिने। अन्त हाम्रो मेन एमआर सुपको दिलकुमार काका जो हुनुहुन्छ उहाँबाटै हाम्रो उयो भयो। हुन त हामीले माथितिर गएर जमिन पनि माग्यौँ, अलिकति जाने थियो तर दिएन उनीहरूले। तर अहिले उहाँ दिलकुमार काका आगो चाहिँ हुनुहुन्छ, उहाँले जमिन दिनु भएर चाहिँ हामीलाई त एकदम उहाँको लागि पनि हाम्रो एकदम धन्यवाद छ।
उहाँको धेरै जस्तो जमिन, धेरै जस्तो जमिन। धन्यवाद।
अन्त गाउँको एकदम ऋणी छौँ।
ऋणी छौँ हामी गाउँले एकदमै।
अन्त गाउँको हाम्रो अहिले जति पनि केटाहरूले अब सघाउँदैछ आफ्नो खाना खाएर, यहाँ अब एमबहादुर भाइले अब खानाहरू कति दिएर सबैले हाम्रो अब सबैले घरबाट मुठी दान उठाएर भए पनि हामीले चाहिँ काम गर्नेहरूलाई एकदम उयो सहयोग गर्दैछौँ।
सबैको
यसमा चाहिँ अब तपाईँहरूलाई पनि अब
अब तपाईँहरूले हेरिदिनु।
हेल्प दिनुहोस् भनेर यो च्यानल अब है सबैले देख्नुभयो भने यो च्यानललाई चाहिँ तपाईँहरूले पनि अब हाम्रो एउटा गोर्खा जातिको दुःख होइन भविष्यमा केही होस् भनेर चाहिँ अब हाम्रो जति पनि छ नि त बाहिर जानेहरू छ, कता कता जानेहरू छ, उनीहरूले पनि यो च्यानल हेरेर चाहिँ हाम्रो यो दवाईपानी बस्तीलाई एकदम सहायता गरिदिनु भयो भने झन् अझै असल हुनेछ। यति भन्दै है दुई वचन मेरो यही शेष गर्दछु। धन्यवाद।
म प्रतिम राई है, यहाँनिर मेरो यो दहीपानी जुन चाहिँ 7 नम्बर वार्ड छ, यहाँनिरसँग मेरो एकदम पहिलादेखिको एउटा राम्रो सम्बन्ध छ है। र यहाँनिर अहिले भर्खरै यहाँ गाउँलेहरूले श्रमदान गरेर आफ्नै आर्थिक भौतिक दुवै प्रकारले आफ्नो उयसमा यो नयाँ बाटो खोल्ने एउटा जमर्को गरेको छ। र यो बाटोको अवस्था यो माग धेरै पहिलादेखिको हो। यहाँनिर प्रायः जस्तो बिमारीहरू हुँदाखेरि सानो उयसहरू नानी बिमारीहरू केही पऱ्यो भने अहिले पनि यस्तो यो 21औँ शताब्दीमा आइपुग्दा पनि हामीले बिमारीहरू बोकेर लानुपर्ने अवस्था थियो।
बोराको स्ट्रेचर बोकेर जानुपर्छ है।
र हामीले यसमा पार्टीगत हिसाबले धेरै पहिलादेखि सम्बन्धित विभागहरूमा पनि यो कुराहरू राखेको थियौँ, तर अहिलेसम्म केही पहल नहुँदाखेरि चाहिँ अहिले हाम्रै गाउँको मान्छेहरूले नै आफ्नो पैसा लगाएर आर्थिक भौतिक र साथसाथै आफ्नो पुरा जमिनहरू यहाँनिर जुन चाहिँ भएको छ सुन्तला बारीहरूदेखि लिएर अलैँची बारीहरू थियो, यो सबै माया मारेर यो रोडलाई प्राथमिकता दिँदै विगत 4 दिनदेखि सुरु गरेर यो हाम्रो दहीपानीको एमआरसप 78 नम्बर ओह्रालो त्यो उसको प्राइभेट रोडदेखि जोडेर हामीले प्रायः मसाले गाउँ हुँदै 2 नम्बरसम्म निकाल्ने एउटा जमर्को गरेको छौँ। तर अहिले भनेको जस्तो यस्तो पैसा रुपियाँको हाम्रो यहाँनिर प्रबन्ध भएको छैन। र यो हामीले अब यो अहिलेको जुन चाहिँ पार्टीहरू छौँ उनीहरूले पनि यसमा अलिकति ध्यान दिएर उहाँहरूले पनि हामीलाई यो विषयमा सम्बन्धित विभागहरूबाट यो सडक बनाइदिनु पहल गरिदिनु भयो भने हाम्रो सम्पूर्ण यहाँको जनता जनार्दन, हाम्रो यो 7 नम्बर वार्डको सम्पूर्ण जनता जनार्दन दहीपानी बस्ती उहाँहरूको एकदमै आभारी रहन्छ भन्ने हामीले सोचेका छौँ।
र है अब यो यसरी गाउँले मिलेर गाउँको श्रमदान योगदान भनौँ अब रकमहरू दिएर है 3 वर्ष 2 वर्ष अगाडिदेखि हामीले जम्मा गरेर यसरी बाटो बनाउँदैछौँ। यो सोच्दाखेरि यो पहिला किन आफूले बाटो बनाउनु पर्यो भन्दाखेरि हामीलाई यो सोच्दाखेरि दुःख लागेर आउँछ। हामी चाहिँ यो कहाँ भने काला पानी जस्तो भयो, दवाईपानी बस्ती 7 नम्बर वार्ड अन्डर MR 78 मुनि मुनिहरू चाहिँ कतिवटा आयो लक्ष्मण केरा रेखा कोरे जस्तो बाहिर बाहिर गयो बाटो, जहाँ चाहिँ खेतीपाती हुन्छ उब्जाउ हुन्छ त्यो लाइनमा बाटो भएन। र त्यसैले गर्दाखेरि यो जिल्ला परिषद थियो पहिला, त्यहाँदेखि डिजिएससी भयो, त्यहाँदेखि जिटिए भयो। हाम्रो दस्तागतहरू त्यो डिपार्टमेन्टका गोद्रेजहरू भऱ्यो होला, तर अहिलेसम्म भएको छैन। र हामी चाहिँ अब कोसिस गरिरहेको छौँ। हामीलाई चाहिँ कहीँ पार्टीगत भनौँ या सरकारलेबाट भनौँ, प्रशासनबाट भनौँ, डिपार्टमेन्टबाट भनौँ, हामीलाई चाहिँ अलिकति सहयोग चाहिएको छ। र यो चाहिँ अब हामीले चाहिँ विशेष हामीले तोकेको छौँ मसले गाउँ भएर घट्टे प्राइमेरी स्कुल त्यहाँसम्म चाहिँ हामीले लाने विचार छ, हाम्रो कोसिस जारी छ।